ImageKhabar.com.
विश्वको सर्वोच्च शिखर सगरमाथादेखि नेपालकै होचो भाग केचना कलनसम्म समेटिएको प्रदेश नम्बर 1 मा चुनावी सरगर्मी ह्वात्तै बढेको छ। प्रदेशका 14 जिल्लामध्ये हिमाली एवं पहाडी भेगमा 7वटा जिल्लाहरू शंखसभा, सोलुखुम्बु, भोजपुर, ओखलढुङ्गा, ताप्लेजुङ, पाँचथर र खोटाङमा पहिलो चरण अन्तर्गत मंसिर 10 मा निर्वाचन हुँदैछ भने पहाडी एवं तराईका थप 7 जिल्लाहरू इलाम, उदयपुर, तेह्रथुम, धनकुटा, झापा, मोरङ र सुनसरीमा दोस्रो चरण अन्तर्गत मंसिर 21 गते निर्वाचन हुनेछ। क्षेत्रीय निर्वाचन कार्यालयका अनुसार प्रतिनिधि सभा र प्रदेश सभा सदस्यका लागि हुने निर्वाचनमा 1 नम्बर प्रदेशका 14 जिल्लामा 29,93,669 मतदाता रहेका छन्, जसमध्ये पुरुष 15,08,766, महिला 14,84,887 र अन्य लैङ्गिक समुदायका मतदाताको संख्या 16 रहेको छ।
अहिले प्रदेश नम्बर 1 मा निर्वाचनको तयारी युद्ध स्तरमा अगाडि बढेको छ। हामीले निर्वाचन अधिकृतका कार्यालयहरू खोलिसकेका छौँ, उम्मेदवारी दर्ता गरिसकेका छौँ, उम्मेदवारलाई अन्तिम चिन्ह प्रदान गरिसकेका छौँ। निर्वाचन अधिकृतहरू आफ्नो आफ्नो निर्वाचन क्षेत्रमा खटिएर त्यो युद्ध स्तरमा त्यहाँ काममा लागिरहनु भएको छ।
प्रदेश नम्बर 1 को मतदाता संख्यालाई जिल्लागत आधारमा हेर्दा पहिलो चरणमा मंसिर 10 मा निर्वाचन हुने सोलुखुम्बुमा 69,442, शंखसभामा 1,05,061, भोजपुरमा 1,13,896, ओखलढुङ्गामा 1,02,263, ताप्लेजुङमा 78,411, पाँचथरमा 1,25,222 र खोटाङमा 1,25,178 मतदाता रहेका छन्। त्यस्तै दोस्रो चरणमा मंसिर 21 गते निर्वाचन हुने इलाममा 2,04,050, उदयपुरमा 1,93,913, तेह्रथुममा 66,741, धनकुटामा 1,05,199, झापामा 5,85,228 र सुनसरीमा 4,74,300 मतदाता कायम छन्। मुलुककै सबैभन्दा बढी 6,44,782 मतदाता रहेको मोरङमा पनि दोस्रो चरणमै निर्वाचन हुने कार्यतालिका रहेको छ। मतदाताको हिसाबमा काठमाडौँ दोस्रो र तेस्रोमा झापा रहेको छ। मतदाताहरूले पहिलो र दोस्रो चरणमा हुने गरी 28 प्रतिनिधि सभा सदस्य र 56 प्रदेश सभा सदस्यका लागि मतदान गर्नेछन्, जसमा 1 नम्बर प्रदेश अन्तर्गत पर्ने मोरङ जिल्लाबाट सबैभन्दा बढी 6 जना प्रतिनिधि सभा सदस्य र 12 जना प्रदेश सभा सदस्य निर्वाचित हुनेछन् भने प्रतिनिधि सभातर्फ झापामा 5, सुनसरीमा 4, इलाम र उदयपुरमा 2-2 र पहाडी भेगका अन्य 9 जिल्लामा 1-1 जना तथा प्रदेश सभामा त्यसको दोब्बर संख्यामा प्रतिनिधि चयन हुनेछन्। यस प्रदेशमा राजनीतिक र स्वतन्त्र गरी प्रतिनिधि सभातर्फ 287 र प्रदेश सभातर्फ 470 गरी कुल 757 उम्मेद्वार चुनावी मैदानमा छन्। 1 नम्बर प्रदेशमा समग्रमा कांग्रेस नेतृत्वको लोकतान्त्रिक र एमाले माओवादी सम्मिलित वाम गठबन्धन बीच नै प्रतिस्पर्धा हुने अवस्था रहेको छ। इमेज समाचारका लागि ध्रुव भट्टराई, विराटनगर।
For more news and updates, subscribe, like and follow